कार्यक्रम सञ्चालक भाइलाई आजको यो सम्मान कार्यक्रम पूर्व विद्यार्थी समाज र 2054 ब्याचको विद्यार्थीको संयुक्त यो पूर्व शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नहुनु भए पनि, उहाँ गइसक्नु भए पनि उहाँको सम्मानको लागि प्रमुख अतिथिज्यू र यो मञ्चमा आसीन मेरा शिक्षक मित्रहरू, सहकर्मी, शिक्षक सहकर्मीहरू, पूर्व विद्यार्थीहरू, अहिले अध्ययनरत साना विद्यार्थी भाइ बहिनीहरू, समाजसेवीहरू, सम्पूर्णमा मेरो हार्दिक नमस्कार। पहिलो कुरा, म आजको यो कार्यक्रममा मैले दुईटा पक्षलाई धन्यवाद दिनुपर्छ। पहिलो, मेरो आमाको गर्भमा मलाई रचना गर्दै गर्नुहुने र मेरो आमाको गर्भमा रचेदेखि यो समयसम्म, अहिलेको यो समयसम्म मलाई यो जीवन दिनुहुने, प्राण दिनुहुने, शक्ति सामर्थ्य दिनुहुने र यो मलाई शरीरका सम्पूर्ण अङ्गहरू प्रदान गर्नुहुने मेरो परमेश्वरलाई म हार्दिक धन्यवाद दिन्छु। किनभने उहाँको अनुग्रहले, मेरो परमेश्वरको अनुग्रहले आज यहाँहरूसँग सम्पर्क गर्ने, यहाँहरूसँग भेट गर्ने, उहाँकै अनुग्रहबाट आज हाम्रा पूर्व विद्यार्थीहरूबाट प्रदान गरिने यो जुन सम्मान ग्रहण गर्ने यो समय अवसर दिनुभएको छ र म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। दोस्रो कुरा, आज एकता दिवस, एकता दिवसलाई सायदै लिम्बू जातिहरूले त यो कालो दिन पो भन्छन् होला, के हो लिम्बूहरूले चाहिँ यो किराँत लिम्बू भन्छ, एक खालको लिम्बूहरू छन्, यिनीहरूले सायदै कालो दिवस, कालो दिन कि के भनेर पो मनाउँछन् कि के, मलाई थाहा भएन। लेकिन एउटा पृथ्वीनारायण शाहको विरुद्धमा, त्यो पृथ्वीनारायण शाहको कदमको विरुद्धमा एउटा कालो दिन मनाउने चलन चलाइल्याएको छ। सायद यसलाई त नहुनु पनि सक्छ, अब आजकै दिनलाई हो। तर जे होस्, नेपाल एकीकरण भएको दिन, नेपाल एकीकरण पृथ्वीनारायण शाहले एकीकरणको दिन यो एकता दिवस, यो एकता दिवसको दिन पूर्व विद्यार्थीहरू जुन पूर्व विद्यार्थी समाज र विद्यार्थी विक्रम सम्वत 2054 का विद्यार्थी ग्रुप दुईटा संयुक्तबाट जो आज आफ्ना आदरणीय शिक्षकहरू भनेर जो सम्मान गर्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र यो धन्यवाद दिनको लागि उहाँहरूलाई मेरो परमेश्वरले अनुग्रह गर्नुभयो, मेरो परमेश्वरले उहाँहरूको दिमागमा राखिदिनु भयो कि तेरो विद्यार्थी, तेरो पूर्व शिक्षकहरूलाई तैँले सम्मान गर भनेर उहाँहरूको दिमागमा राखिदिनु भयो, उहाँलाई यो बुद्धि विवेक हालिदिनु भयो र यो समाजले यसरी पूर्व शिक्षकहरूलाई, आफ्ना आदरणीय शिक्षकहरूलाई सम्मान गर्ने अवसर दिलाउनु भयो। त्यसैले उहाँहरूलाई धन्यवाद दिन्छु। यसो सम्झिन्छु, अघि म यहाँ गेटमा पस्दा पस्दै अलमल्ल परेँ, कता हो अफिस, कता हो विद्यार्थीहरू, यति थोरै त नहुनु पर्ने। भरे सम्झे आज त एकता दिवस बिदाको दिन परेकोले होला सायद यति थोरै विद्यार्थी त नहुनु पर्ने। यति थोरै विद्यार्थी भयो भने त विद्यार्थी स्कुल त सुक्छ त, फेरि भेडागोठ बनाउनु पर्ने हो के हो, के बनाउनु पर्ने हो, त्यो त नभरे सम्झिँदै जाँदा सोध्दै जाँदा विद्यार्थी त थुप्रो रहेछन्, 700-800 जना विद्यार्थी रहेछन्, राम्रो छ। यसो हेर्दै जाँदा यही विद्यालय भवनको छाना चाहिँ पछि परिवर्तन गरिएको रहेछ, फेरिएको। सुरुमा ल्याएको टिनको छाना, यो जम्मै सामग्रीहरू धरानबाट सानो दुःखले फेरि पानी झरीमा कि कसो थियो त्यस्तो अवस्थामा उहाँबाट ल्याएको, मैले ल्याएको सामग्रीले बनाएको यो भवन यो चिने मैले। त्यहाँदेखि पछाडि तल गएर, तल त पछाडि बनेको मलाई थाहा भएन यो, पछि यो त तलको कि पुस्तकालय कि के हो त्यो देखेँ। अब यहाँनिर मैले पढाउँदै गरेको एउटा भवन चाहिँ 10 कक्षाको भवन कोठा रहेछ, अझै जिउँदै रहेछ त्यहाँ मैले पढाउने कोठा, त्यो देखेँ। अनि एकजना कुन सरले जिस्क्याउनु पनि भयो, अलमल्ल पर्नुभयो कि क्या हो भनेर है। साह्रै धेरै लामो समय जस्तो लाग्छ, साह्रै धेरै विद्यार्थी कुट्ने शिक्षक म, साह्रै धेरै विद्यार्थी कुट्ने शिक्षक, शिक्षक कुट्नेमा नामै चलेको झापा जिल्लाभरि नै पिबी सर भनेपछि थरर उनीहरू। अघि यहाँ एकजना भाइले भन्यो है, थरर है। तर कुट्दै गर्दाखेरि अघि यहाँ मेरा पूर्व विद्यार्थी नै के चापागाई, सञ्जीव चापागाईले कुरा गर्दै लाँदा मैले ठ्याक्कै सम्झेँ, मैले एकजना विद्यार्थीलाई दिनहुँ कुट्नुपर्ने, दिनहुँ कुट्नुपर्ने, 6 कक्षादेखि होइन 5 कक्षादेखि होला सायद कुट्न थालेको, 8 कक्षासम्म मैले कुट्नु पर्यो। दिनहुँ कुटे खाने त्यो दिनहुँ। अब दिनहुँ कुटे खाएपछि त अब त्यसलाई त साह्रै कुट्ने कुरा भयो नि त, बिस्तारै कुट्नुपर्ने त्यो, बिस्तारै कुट्नुपर्ने, दिनहुँ नकुटी नहुने, कुट्नै पर्ने, कुटे खाने नै हो। 8 कक्षादेखि पछाडि चाहिँ अब त्यो आगो भएर निस्क्यो, फेरि आगो भयो। म जुन विषय पढाउँथेँ त्यो विषयमा दिनहुँ कुटाइ खान्थ्यो, 8 कक्षा पछाडि त आगो भएर निस्क्यो। उसले त जुन विषय पढाउँथ्यो त्यही विषयमा मास्टर्स गर्यो टियुबाट र पछाडि पिएचडीको लागि डेनमार्क गर्ने उहीँ होला सायदै। एकचोटि मैले काठमाडौँ जाँदाखेरि भेटेको थिएँ एफएनसिसी हलमा, त्यहाँनिर लिगल कन्सल्टेन्सी के अरे लिगल कन्सल्टेन्सीको काम गर्थ्यो रहेछ त्यहाँ। तपाईँले नकुटेको भएदेखि म यहाँ आइपुग्ने नै थिइनँ सर, तपाईँले धन्न कुट्नु भयो र म यहाँसम्म आउन सकेँ भनेर खुट्टा समाएर ढोग्यो मलाई। ए बाबा यति साह्रो निहुरेर खुट्टा समाएर ढोग्नु पर्दैन त, परबाट नमस्कार गर्दा पनि हुन्छ भने मलाई साह्रै धेरै त्यहाँनिर आदर जनाए क्या, सम्मान जनाए त्यहीँनिर। अलि डेनमार्कमा छ सायदै, पिएचडी गरिसक्यो, मेजर इङ्ग्लिसमा पिएचडी गरिसक्यो, नेपालीमा पनि पिएचडी गरे होला सायदै, थेसिस गर्यो। र त्यसरी धेरै छन् मैले पढाएका विद्यार्थीहरू, इन्जिनियर छन्, डक्टर छन्, जापानमा 2 जना डक्टर छन्, मेडिकल लाइनका डक्टर नै छन्, इन्जिनियरहरू त अब थुप्रै छन्, अब मास्टर्स गरेका त विषयगत रूपमा पिएचडी गरेकाहरू साह्रै धेरै छन्। सम्झिन्छु म मेरो विद्यार्थीहरू कहाँ कहाँ पुगे होलान् भनेर। मैले कुटेर पनि निकै माथिल्लो तहमा पुगेका मैले सम्झिन्छु, देख्छु, कोही कोही ठाउँबाट आउँछ। एकजना विद्यार्थी कहिलेकाहीँ बाटोमा भेट हुन्थ्यो गाडीमा, त्यो पनि कुटाइ खाने नै हो। त्यो चाहिँ कुटाइ खप्न नसकेर होला कि क्या, पढ्न छोडिदियो।
पढ्न छोड्यो। अहिले पनि कहिलेकाहीँ कहाँ कहाँ बाटोमा भेट्छु, गाडीमा भेट हुँदाखेरि सर तपाईँले साह्रै कुट्नुहुन्थ्यो नि भन्छ। माथेर तिरिक्क भएको हुन्छ, त्यतिखेर जाँड खाएर तिरिक्क भएको हुन्छ। अनि त्यतिखेर मलाई सोध्छ सर, घरि पनि घरि पनि सोध्छ, सर तपाईँले मलाई साह्रै कुट्नु भएको छ नि, सर तपाईँ साह्रै कुट्नुहुन्थ्यो नि भनिबस्थ्यो। अहिले यहाँ घरमा छैन, हिजो अस्ति भर्खरै सुने छैन, उहाँ पर चतरा कि कतातिर छ अरे, त्यहाँ हल्लिँदैछ अरे भन्ने सुन्दैछु। जसले मेरो कुटाइ सहेर पढ्यो नि, धेरै माथि पुगेको म सुन्छु, देख्छु। जसले कुटाइ खाएर म प्रति अलिकति प्रतिशोध लिन खोजे, रिस पोख्यो नि, रिसले गर्दा छोड्नेहरू त्यतिकै बिलाएका छन्। म यहीँ देख्दैछु, यहीँ गाउँठाउँमा पनि छन्, म देख्छु, यहीँ मेरो गाउँमा पनि छन् एक दुईजना मेरो प्रतिशोधमा निस्किनेहरू। मैले कुट्दाखेरि मेरो प्रतिशोधमा निस्किनेहरू मेरो विद्यार्थीहरू मेरो गाउँमा पनि छन्, ती त्यतिकै बिलाए, कोही त्यस्तै हल्लिराखेका छन्, यस्तै छन्। त्यसैले हामीले कुटेको विद्यार्थीलाई सजाय दिएको भनेको हाम्रो लागि होइन। मेरो छोरालाई मैले कुटेको छु, कुटेर पढ्न लागेको, पढ्न पठाएको त यो फर्स्ट इयर सकेर काठमाडौँ पठाएको थिएँ। First year second year, first इयरमा ब्याक लगाएँ, सेकेन्ड इयर पढ्दा पढ्दा एक्जाम आउने बेलामा त छोडेर आएछ। घरमा आएर बसी त आमासँग कुरा गर्दा त मैले बाउको लागि पढिदिएको त भन्थ्यो अरे, बाउको लागि पढिदिएको थियो भन्थ्यो अरे। मेरो आफ्नै छोरो है, कुटेर कुटे त्यस्तो पनि हुन्छ। अब त्यो त्यत्तिकै हुँदाहुँदै अब उसको भाग्यले भनौँ के भनौँ, अब उसले आशिष पाएकै त्यस्तै नै होला। अहिले अमेरिकामा छ, राम्रो छ। अन्त उसको छोरा मेरो नातिले चाहिँ दुईवटा सब्जेक्टमा मास्टर्स गर्यो, अहिले फेरि अर्को सब्जेक्टमा मास्टर्स गरेर पोस्ट ग्रेजुएट कि के पनि पढ्दैछ भन्ने सुन्दैछु। यो छ। अनि यो सजायका कुराहरू, पढाउँदाखेरिका जति पनि अनुशासनका कुराहरू जसले लियो, लिने कुराहरू हाम्रो लागि होइन, विद्यार्थीकै लागि हो, विद्यार्थीकै लागि भनेर सजाय दिइन्थ्यो। कसैलाई धेरै हुन्थ्यो, कसैलाई थोरै हुन्थ्यो। जसले धेरै सम्झेको थियो उसले अलिकति मन दुखायो होला। जसले मन दुखाएको छ, मैले मेरो कुटाइबाट अहिले पनि म माफी माग्छु, माफी मागेँ अहिले पनि। यो सार्वजनिक रूपमा अहिले मैले कुटेका विद्यार्थीहरू त सायद अहिले नहोलान्, र पनि एक दुईजना त छन् कि बा गइसक्यो होला, र पनि कुटेकोले गर्दा दुखिराखेको छ। कहिलेकाहीँ त मलाई बाटोमा सोध्छ, तपाईँले कुटेको अझै दुखिरहेको छ भनेर सम्झाउँछन् मलाई। मैले गल्ती गरेछु कि क्या हो त्यतिखेर कुट्नुका लागि, र माफी मागेँ मैले है। र यो चाहे जे होस्, आजको यो सम्मान कार्यक्रममा यहाँ मेरो पूर्व विद्यार्थीहरूले जो आयोजना गर्नुभयो त्यसको लागि एकदमै हार्दिक धन्यवाद। परमेश्वरले यहाँलाई फेरि आउने दिनहरूमा प्रशस्त भरपुरी आशिष दिनुभएको होस्। यहाँहरूको प्रगति जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा, त्यो काममा, त्यो व्यवसायमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।